नमस्कार। समसामयिक विषयहरू समेटेर तयार पारिएको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। गाजा क्षेत्रमा विस्थापितको शिविरमा आक्रमण हुँदा 29 जनाको मृत्यु भएको छ। दक्षिण गाजामा विस्थापितहरूको अस्थायी शिविरमा इजरायलले आक्रमण गर्दा 29 जनाको मृत्यु भएको छ। इजरायलले भने आफ्नो आक्रमण विस्थापित भएकाहरूमाथि लक्षित नभई हमासका लडाकुहरूप्रति लक्षित रहेको जनाएको छ। शरणार्थी शिविरमा आक्रमण भएको भए त्यसको जाँच गर्ने समेत इजरायलको भनाइरहेको छ। अगाडि हेरौँ, बङ्गलादेशलाई 40 मेगावाट बिजुली बेच्ने सम्झौता हुँदै 2081 असार 25 गते बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्रचार गरेको छ। BPDB वर्षायामको 6 महिना 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धित निकायबाट स्वीकृति भएको जानकारी गराउँदै विद्युत बिक्री सम्झौताका लागि सोमबार पत्रचार गरेको थियो। ताप्लेजुङमा भूकम्पको धक्का। 26 असार 2081 ताप्लेजुङमा भूकम्प गएको छ। बुधबार बिहान 1:45 बजे ताप्लेजुङको ताफेथोक आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रको अनुसार भूकम्पको तीव्रता 4.4 म्याग्निच्युड मापन भएको छ। भूकम्पको धक्का आसपासका जिल्लाहरूमा पनि महसुस भएको थियो। भूकम्पले पुर्याएको क्षतिको विवरण नआइसकेको बताइएको छ। नेक्स्टमा हेरौँ, कास्कीमा पहिरोले घर पुरिँदा एक युवकको मृत्यु भएको छ। 26 असार कास्कीको पोखरा महानगरपालिका वार्ड नम्बर 27 सैलापाटामा पहिरोले घर पुरिँदा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा कमला थापाको 22 वर्षीय छोरा भीमबहादुर थापा रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। भने कमलालाई प्रहरीले सकुशल उद्धार गरेको बताइएको छ। अगाडि हेरौँ, पहिरोले मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। 26 असार मङ्गलबार साँझदेखि परेको निरन्तरको वर्षासँगै खसेको पहिरोले पूर्व पश्चिम पुष्पलाल मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड अवरुद्ध भएको छ। गलकोट नगरपालिका 1 दुधिला भाटीमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको हो। पहिरो निरन्तर बगिरहेकोले सडक खुलाउन कठिनाई भइरहेको बताइएको छ। अगाडि हेरौँ, दुईवटा ओडा जोड्न झोलुङ्गे पुल निर्माण। 26 असार रेसुङ्गा नगरपालिका दुईवटा ओडा जोड्न झोलुङ्गे पुल निर्माण गरिएको छ। वडा नम्बर 2 को उदीढुङ्गा र 7 को लसुने डाँडा जोड्न झोलुङ्गे पुल निर्माण गरिएको हो। स्थानीय वासीलाई आवत जावत गर्न घुमाउरो बाटो हिँड्नुपर्दा धेरै समय लाग्ने भएकोले पुनः पुल निर्माण गरी दूरी घटाइएको नगरपालिकाले जनाएको छ। झलनाथ खनाल प्रतिष्ठानको भ्रष्टाचारमा पूर्व मन्त्रीसहित 5 जनालाई 8 वर्ष कैद फैसला। विशेष अदालतको अनुसार उनीहरूलाई 2 करोड 35 लाखका दरले बिगो असुल्ने र 3 करोड 59 लाख 66 हजार रुपियाँका दरले जरिवाना तोक्ने फैसला समेत भएको छ। अगाडि हेरौँ, बजेट कार्यान्वयनमा काठमाडौँले गर्यो 5 वर्ष यताकै सुधार। काठमाडौँ महानगरले चालु आर्थिक वर्ष असार तेस्रो सातासम्म कुल बजेट 24 अर्ब 19 करोड 84 लाखको 51.04% अर्थात् 12 अर्ब 35 करोड 27 लाख खर्च गरेको छ। 25 असार बुटोल रूपन्देहीको सैनामैनामा एक पत्रकारमाथि कुटपिट भएको छ। सैनामैनाको मलमला एफएमका स्टेसन म्यानेजर टिकाराम खरेललाई सैनामैना नमुना माध्यमिक विद्यालयका सुरक्षा गार्ड छविलाल शर्माले विद्यालय परिसरमै कुटपिट गरेका हुन्। कुटपिटपछि घाइते पत्रकार खरेलले दोषीमाथि कारबाहीको लागि प्रहरी कार्यालय रनेवामा लिखित उजुरी दिएका छन्। नक्कली लाइसेन्स बिक्री प्रकरणमा उपसचिवसहित 15 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। 25 असार नक्कली स्मार्ट लाइसेन्स बनाएको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुटोल स्थित यातायात कार्यालयका तत्कालीन प्रमुखसहित 15 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले जिल्ला अदालतमा लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। नौबिसे मलेखु सडक खण्ड 15 दिनसम्म राति 5 घण्टा बन्द हुने भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु खण्ड 15 दिनसम्म राति 5 घण्टा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिङ सडक आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै यो सडक खण्ड 26 असारबाट राति बन्द गर्न लागि जनाएको छ। सडक राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द रहनेछ। मुकुल ढकाल रासोपा केन्द्रीय समितिबाट निष्कासित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुकुल ढकाललाई पार्टीका सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। रासोपाको आज बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। पार्टीको अनुसार ढकाल अब पार्टीमा साधारण सदस्य मात्र रहेका छन्। अगाडि हेरौँ, संशोधनसहित काठमाडौँ महानगरको नीति कार्यक्रम सर्वसम्मत पारित भएको छ। 25 असार काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको छ। 32 जेठमा मेयर बालेन शाहले पेश गरेको नीति तथा कार्यक्रम संशोधनसहित सर्वसम्मत पारित भएको हो। सिटिबिटी कसरी बन्यो क्रिप्टोको अखडा? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीको कम्प्युटरहरू एक वर्षदेखि अवैध क्रिप्टो कारोबारको अखडा बनेको खुलेको छ। त्यहाँ कार्यरत सूचना प्रविधि सम्बन्धी दुई कर्मचारीले 64 थान कम्प्युटरमा क्रिप्टो माइनिङ गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको निष्कर्ष छ। दुबईमा दुई तले बस हाँक्छिन् नेपाली महिला। एक वर्षदेखि शान्तिले दुबईका सडकहरूमा दुई तले पर्यटकीय बस हाँकिरहेकी छन्। सिरा कमला नदीमा फँसेका 6 जनाको उद्धार गरिएको छ। भोक्रा स्थित कमला नदीमा फँसेकालाई सशस्त्र प्रहरी बलले सकुशल उद्धार गरेको छ। वर्षायाममा स्थानीय तह नछाड्न प्रमुख प्रशासकीय अधिकृतहरूलाई निर्देशन दिएको छ। 25 असार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतहरूलाई मनसुन अवधिभर स्थानीय तह नछाड्न निर्देशन दिएको छ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा पत्रचार गर्दै मन्त्रालयले गृह मन्त्रालयको पत्र अनुसार वर्षायाममा कार्यक्षेत्रबाट बाहिर नजान निर्देशन दिएको छ।